यसरी चराले हेर्थेँ कि ला मलाई मार्न पो आयो कि, घर घेर्न आयो कि, अथवा चाहिँ मलाई मट्टीतेल छर्केर मेरो घरै पुत्याउन लाग्यो कि, त्यस्तो सोध्थ्यो मेरो दिमागले, त्यस्तो सोध्थ्यो के। त्यस्तो पनि मलाई मेरो पापी मन सोध्थ्यो के, त्यस्तो सोचेर बस्थेँ म। र पनि मलाई छोडेनन्, केही कसुर आएनन्। र अहिले म आफ्नो गरेर खाँदा पनि मैले सुख पाइनँ। अझै पनि मलाई लडार्ने पछार्ने। ए बाबा, हामी कोही मिल्ने मान्छे छ भने त अब तपाईँ र म मिलेछौँ भने होइन, अब धन र म मिल्ने साथी छौँ भने धनलाई पढ्दाखेरि कसैले धनलाई केही गर्छ भने धनले केही काम गर्लाई चाहिँ म बस्ने होइन के साँच्ची। कुनै बेला त साथी हो नि त, होइन? त्यो शब्द सुन्दा के भयो होला मलाई, हो कि भन्नु त? अनि के भयो होला मोनिका भन न त्यो सुन्दा? मैले त कोही पनि लैन, उनीहरूलाई आँखाको तारो किन बनाउने भनेर मैले कसैलाई पनि डाइनँ के। बनाएर सँगै बसाएर दुःख सुख सेयर गरेर है, सेयर गरेर एकै थालमा, एउटै थालमा जुठो खाएर एउटै दुःख सुखमा बसेर अनि मेरै लागि त्यत्रो धेरै षड्यन्त्र गर्दाखेरि अलिकति माया जागेन। राइट, त्यही भएर भन्छु मैले तपाईँलाई, आफ्ना दिदीबहिनीहरू त दिदीबहिनी हुँदैन, बनाएका दिदीबहिनी साथीभाइ इष्टमित्र कहिले पनि नबनाउनु। म त त्यस्तो लाग्छ कि यसरी भने मैले त कतिसम्म गरेँ गरेँ, म त हस्पिटलमा कतार जाने भनेर के, कतार जाने भनेर मेडिकल गर्न गएको मेट्रो सिटी हस्पिटलमा है, मेट्रो सिटी पठायो कतार जाने भनेर। के अरे के गर्न लाथेँ त्यति बेला मैले, के अरे छातीको एक्सरे होल बडी चेक गर्न परेको थियो अरे त्यति बेला। अनि त्यति बेला होल बडी चेक गर्दाखेरि अनि त्यो के के पो गर्न परेको थियो के, बिर्सेँ मैले त।
यहाँको त नुन, बेसार, टिमुर, लसुन, जिम्बु सबै।
ए जिम्बु नि हालिदिनु भएको?
त्यो पानी खानु नि एकछिनमा खानु।
अँ ल। अनि चेक गर्न गएको है, सुन्न सुन पुरा, म कसैको नाम लिँदिनँ, म आफ्नै दुःख गर्ने हो कि होइन। अनि म चेक गर्न भनेर गएको, मलाई त प्रशासनले फोन गर्छ है, परिषदले, तपाईँ त मौखिक रूपमा यहाँ केस पर्यो, तपाईँ र ऊ त भर्खरै भेट्नुभएको अरे भन्छ। म आफू पनि म हस्पिटलमा उहाँ यो के भन्छ त्यो के के पोलिस्टर इत्यादि होल बडी चेक गर्दो रहेछ के। अनि मैले के भने, सर म त यहाँ छु, हस्पिटलमा छु, म त आउन भ्याउँदिनँ। मैले यसै भने कि म भ्याउँदिनँ, भोलि आउँदा हुन्छ भनेको त सुधे भयो त, आउने भए आउनु, नआउने भेन पठाउँछु भने के। अनि लौ त नि म आज म यो काम भ्याउँदिनँ, म भोलि आउँछु भने त्यो काम सकाएर म त्यो काम पनि नसकिकन म गएँ के, खर्चमाथि खर्च हेर्नु न मलाई। म गएँ, जाँदा त्यत्तिकै मलाई चाहिँ भित्र राख्ने कुरा भयो कि त्यत्तिकै। अनि त्यहाँदेखि बसियो पनि होइन, बसियो पनि 3 दिनको दिन निस्किँदाखेरि आफन्त मान्छे नपर, साथीभाइ नभएर, आफन्त मान्छे साथीभाइ नभएर बाटोमा हिँड्ने मान्छे को को चिन्दिनँ म लाई लिएर आएर साँच्ची बसेर निस्केको मान्छे म। त्यस्तो हो, चिनेकै छैन म को हो त्यो मान्छे। लाख लाख धन्यवाद भन्छु कि त्यो मान्छेलाई मैले। खोइ त त्यति बेला साथी मेरा, खोइ त त्यति बेला मेरो आफन्त बनाएका हो कि भन्नु त। जुन बेला मैले साथ पाइनँ, जुन बेला मैले माया पाइनँ होइन, बाटा हिँड्ने मान्छेलाई लिएर आएर मैले साँच्ची बसेर निस्केको मान्छे हो म। हो त, दुःख त्यस्तो भोगेको मैले। मैले कुकरमा मासु पकाएर बाहिर दोकानमा गएर मैले मोही ल्याएर खान्छु भन्दा पनि त्यो मैले पाइनँ। त्यो ठाउँमा भित्र हो त अझै पनि जिम देखान्थे घरबेटीहरू के। मैले कुकरमा मासु बसालेर सानो बनाएर त्यो मोही लिएर आएर मैले भात खान्छु भन्दाखेरि अझै पनि अझै पनि अझै पनि ताली बजाउने मलाई, अझै पनि तँलाई भन्ने के। त्यही भएर अब चाहिँ छोडिदियो मेरो नाम लिन, मेरो नाम कसैले पनि नलिय। हो त, हो कि भन्नु त। त्यति बेला केही खान पाइनँ मैले, त्यो हो भने खान पाइनँ। मैले घर बेला फोन गरेर त्यो कुकर बन्द गरिदिनु भनेर त्यो कुकर मैले 3 दिनको दिनमा छोएको हो के। त्यो कुकर 3 दिनको दिनमा छोएको मैले। अझै पनि अझै है घरबेटीलाई फोन गरेर त्यो त्यहाँ छ कि छैन, बसिछ कि बसी छैन, त्यस्तो समय पनि गरेँ के। मलाई त छ्या, म त्यो सम्झेर आउँदा मेरो मुटु, मलाई अरू कुरा केही छैन, मसँग धन होला नहोला होइन, त्यो दिन सम्झेर मेरो मुटु फुटेर आउँछ। म सम्झिँदै सम्झिन्न, म रुँदै रुन्न भन्न पनि म सक्दिनँ के। त्यति बेलाको दुःखको पोइन्टले अनि पछार्ने। ए बाबा, हामी।